यो चाहिँ लेकाली साग है केटा, काँचै खान पनि मिल्छ। पहिले पहिलेको बुढापाकाहरूले यसकै कागज चाहिँ युज गर्थे है। हामीले यो डोको बुन्ने चाहिँ उहाँ हाम्रो काका एकदमै नेचुरल कागज बनाउन सकिन्छ भन्ने जानकारी चाहिँ म दिन चाहन्छु। हामी चाहिँ अहिले भेडागोठमा आइपुगिसकेका छौँ। यो चाहिँ लेकाली भेडा, साँड त्यहाँ गतिलो छ। यो साँडलाई देखाउ त है, साँड गतिलो रहेछ अरे हौ तपाईँको।
हाम्रो लेखाली भेडाहरू कस्तो छ त हौ, कस्तो लाग्यो त?
यहाँ चाहिँ टन्नै रहेछ भेडा। लगभग यो भेडाहरू चाहिँ यहाँ 400-500 को हुल होला।
अनि यताको साँडहरू कस्तो लाग्यो, भेडाहरू कस्तो, ठाउँ कस्तो लाग्यो त?
भेडा साँडहरू एकदम मजाको लाग्यो भाइ, ठुलो रहेछ। तपाईँको यो पाटोमा टन्नै रहेछ। खै मलाई क्यामेरा देऊ त।
भेडा त धेरै छ नि,
यो कुहिरो घारीमा बिचरा पानी झरीमा न के छ कसो छ भेडा सरर।
नदेखेको मान्छेहरू। गुरुङले त्यो हिजोको गुरुङले त्यो उयो भिडियो बनाउनुपर्छ
बाफ्रे कत्रो यो।
कतिलो है।
त्यहाँ पनि एउटा रहेछ।
550 सम्म भन्छ टन्नै अनि यहाँ भेडा गोठहरू
यो भर्खर जन्मेको रहेछ यहाँ। यसले फेरि
राखिएको छ।
जाडोमा हेर नानीलाई। यो चाहिँ भैँसी गोठ रहेछ। बाघले नै दुध खान थाल्यो हौ त्यहाँ लगाएर। आम्मामा, पछाडिबाट खान्छ भनेर भैँसीले त।
कतिवटा पनि खाइहाल्छ।
अहिले कसो छ
रबिन्छ।
अहिले उसमा अनि त्यहाँदेखि उहाँ बोल्नु त
तेन्जी बाबुले साह्रो गाई खेद्छ अरे भनेर न गाई चाहिँ खेच्छ खेद्दैन, अरूले भन्दा साह्रो गाई खेद्छ अरे, चर्नु दिँदैन अरे, ऊ बसेको ठाउँमा भन्छ। पुऱ्याउनु भन्दै पाठा चाहिँ साह्रो राम्रो राम्रो रहेछ नि। कोही एउटा चाहिँ तिमीले दिएको भन्छ त्यो पुर्जीमा त नि आफै जानुपर्छ अरे। अस्ति त्यो पैसा उठाएर नमिलेर सानो कान्छा अरे, बरु हाम्रो घरतिर आएको थियो कि सानो कान्छा गढी जाने के अरे हेदाङ्ना जाने गोले चोर निकुञ्जमा व्यक्ति व्यक्ति नै जानुपर्छ अरे भनेर हिजो जाने भनेर हिँडेको छ त्यो मान्छे।
यो बुढा घर बनाउँदाखेरि खरी यस्तो सिट उठाए, यस्तो सिट उठाए देख्दा अनि जम्मा पाएर त्यही कुरा
उसो त अस्ति बेला हाम्रो काजीबलको सानो कान्छीको भन्दा त मैले त्यही आँटेको
कसले त्यो नमिलेर त हिजो गयो, व्यक्ति व्यक्ति नै जानुपर्छ आउनुपर्छ भनेर।
प्रत्येक खर्काको उयो गर्नुपर्छ अरे नि त, कुन खर्का राख्ने कुन नराख्ने।
खर्का।
यो दुध चाहिँ उहाँले हामीलाई ततै खानको लागि दिनुभएको, एकदमै मिठो स्वादिष्ट दुध छ है। ओहो वाउ, कस्तो यो कुहिरो लाएर देख्दै नदेख्दो रहेछ है। नमस्ते सम्पूर्ण साथीहरूमा, हामी चाहिँ अहिले यहाँ ठुलो देउराली भन्ने ठाउँमा आएको थियौँ। बाटो भुलिएको कारणले गर्दाखेरि हामीले पत्ता लगाउन सकेन। अहिले यो बादल लागेर चाहिँ तपाईँको केही देख्नु छैन, वरपर केही छैन। हाम्रो भोलिको सुटिङ पनि शून्य होला जस्तो छ। त्यस ठाउँबाट चाहिँ हामीले हाम्रो सदरमुकाम खाँदबारी, चैनपुर विभिन्न मनोरम दृश्यहरू चाहिँ यहाँबाट हेर्न पाउँछु कि भन्ने आश लागेको थियो। कुहिरो लागेको कारणले गर्दाखेरि हामीले केही पनि नदेखेको कारण, ल हेर्नुहोस् कुहिरो यसरी कुद्छ यसरी कुद्छ। यहाँबाट हामी झुक्क्यौँ। अब हामी त्यो ठाउँलाई चाहिँ आज अवलोकन गरिराखौँ न भन्ने खालको हिसाबले आएको थियौँ हामी दुई भाइ। उहाँ मेरो भाइ, भाइ एकचोटि हाई गर त, हाई गर न। मेरो भाइ चाहिँ पुरा गम्बुट लाएर बसेको छ, म पनि सर्लक्कै गम्बुटमै छु होइन। जाडोले गर्दाखेरि दुईवटा ज्याकेट अनि यो मफलर ओढेर चाहिँ बसेको छु। तपाईँको यो ठाउँ यति सुन्दर छ, हाम्रो राष्ट्रिय फुल लाली गुराँस फुल्ने ठाउँ। तपाईँको अहिले चाहिँ यो लाली गुराँसहरू चाहिँ सबै झाँकिसकेको छ, झाँकिएर चाहिँ यो अवस्थामा पुगेको रहेछ। अहिले चाहिँ पौला फेरिसकेको रहेछ। यो चाहिँ चिमल फुल भन्छ, लेकाली चिमल फुल। तपाईँको चिमल फुल चाहिँ यस्तो हुन्छ तल तल जङ्गलमा। अनि यो कारणले गर्दाखेरि हामी चाहिँ अब यहाँ झुक्क्यौँ, देउराली भन्ने कुरो नै कता हो भन्ने कुरो पत्ता लगाउन सकेन। त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ वासस्थानतिर नै फर्किनु पर्ला। हामीले चाहिँ एउटा गोठमा तल आफन्तकै गोठमा गएर चाहिँ हामीले त्यहाँ बसेको थियौँ। बिहान दुध मुही खाइयो अनि टन्नै भेडा गोठहरू, भेडाहरूको साँडहरू पनि हेरियो। सायद देउराली त्यहीँ पो हो कि भन्ने खालको जस्तो पनि लागिरहेछ मलाई चाहिँ है। देउराली चाहिँ यो पर त्यहाँ अलिअलि खुल्यो, अहिले कुहिरो थोरै खुलेको कारणले गर्दाखेरि त्यहाँ हो कि भन्ने आभास लिइरहेको छु। एकदम उँभो सास भएर हिँड्नै नसकिने अवस्थामा पुगिसक्यो।
हामी चाहिँ अहिलेको बसाइमा ठुलो देउरालीमा छौँ। यो ठुलो देउरालीको पाटामा चाहिँ एकदम धेरैभन्दा धेरैको सङ्ख्यामा भेडाहरू एकदम चरनबाट वासस्थानको लागि फर्किँदैछन्। गोठाला दाईहरू पनि सैसार सुसै गर्दै आफ्नो भेडाहरूलाई जम्मा गर्दैछन्। यहाँ एकदम ठुलो न ठुलो हावाहुरी चलेर चाहिँ एकदम क्यामेरामा पनि डिस्टर्ब भइरहेको छ। भर्खर भर्खर यहाँ हल्का खुलिँदै आइरहेछ तलतिरबाट। हेर्दै जानु होला तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्छ। तपाईँहरूले एकदमै राम्रोसँग प्रतिक्रिया दिन नभुल्नुहोला। मैले सकेसम्म राम्रै भिडियो तपाईँहरूको सामु पस्किने जमर्को राख्नेछु। मेरो युट्युब च्यानललाई पनि लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला एन्ड सब्सक्राइब पनि गरिदिनु होला। Thank you.